नमस्ते, ज्योति विकास बैंकमा लगानी गर्नुभएको छ वा गर्ने सोचमा हुनुहुन्छ छ भने आजको हाम्रो यो विश्लेषण सान्दर्भिक हुन सक्छ। आज हामी बैंकको पछिल्लो वित्तीय अवस्थालाई एकदमै सरल भाषामा केलाएर हेर्नेछौँ, जसले लगानीको निर्णयमा केही मद्दत गर्न सक्छ। ल, अब मूल प्रश्नमा जाउँ। ज्योति विकास बैंकको यो जुन पछिल्लो वित्तीय रिपोर्ट आएको छ, यसले लगानीकर्ताको लागि आखिर के संकेत गर्छ त? यो चिन्ता गर्नुपर्ने कुरा हो वा भविष्यमा केही अवसर देखिन्छ? आउनुहोस्, यसैको गहिराईमा पुगेर हेरौँ। अहिलेको अवस्था हेर्ने हो भने ज्योति विकास बैंकको कथामा दुईवटा पाटा देखिन्छन्, एकदमै फरक। एकातिर बैंकले नाफा र लाभांश जस्ता कुरामा ठूलै चुनौतीहरू सामना गरिरहेको छ, तर अर्कोतिर हेर्दा भविष्यमा वृद्धि गर्नका लागि एउटा स्पष्ट बाटो पनि बनाइरहेको देखिन्छ। सबैभन्दा पहिले हरेक शेयरधनीले सबैभन्दा पहिले सोध्ने प्रश्नबाटै सुरु गरौँ न, होइन त? बैंकको नाफा कस्तो छ र सबैभन्दा महत्त्वपूर्ण, यसपालि लाभांश पाइन्छ कि पाइँदैन? र जवाफ अलि नमिठो छ। बैंकले गत आर्थिक वर्षको लागि शेयरधनीहरूलाई शून्य लाभांश प्रस्ताव गरेको छ। हो, ठिक सुन्नुभयो, जिरो डिभिडेन्ड। लगानीकर्ताहरूको लागि यो पक्कै पनि एकदमै निराशाजनक खबर हो। अब प्रश्न उठ्छ, किन त? किन लाभांश दिन सकेन? कारण हो बैंकको डिस्ट्रिब्युटेबल प्रफिट अर्थात् बाँड्न मिल्ने नाफा 77 करोडभन्दा धेरैले माइनसमा छ। अब सरल भाषामा भन्नुपर्दा ब्याङ्कसँग पुरानो घाटा यति छ कि अहिलेको नाफाले त्यसलाई पूर्ति गरेर बाँड्नको लागि पैसा नै बचेन र नियमअनुसार जबसम्म यो रकम प्लसमा आउँदैन, लाभांश दिन मिल्दैन। यो ग्राफले अवस्थालाई झनै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, गत वर्षको पहिलो 3 महिनाको तुलनामा यो वर्षको सोही अवधिमा ब्याङ्कको खुद नाफामा लगभग 53%को ठूलो गिरावट आएको छ। यो सानोतिनो गिरावट होइन। यो केवल एउटा त्रैमासिकको तथ्याङ्क मात्रै होइन है। वित्तीय विश्लेषकहरूले यसलाई ब्याङ्कको आम्दानीमा देखिएको अस्थिरताको सङ्केत मानेका छन्। यसको मतलब भविष्यको नाफा कति हुन्छ भन्ने कुरामा पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। ल, त्यसो भए नाफा किन यति धेरै घट्यो त? यसको पछाडिको मुख्य खेलाडी हो इम्पेयरमेन्ट चार्ज। यो अलि प्राविधिक सुनेला, तर एकदमै सरल छ। ब्याङ्कले जुन ऋण दिन्छ त्यसमा केही नउठ्ने जोखिम हुन्छ, होइन? हो, त्यही खराब वा नउठ्ने ऋणबाट हुन सक्ने नोक्सानीको लागि ब्याङ्कले पहिले नै छुट्याएर राख्ने पैसा नै इम्पेयरमेन्ट चार्ज हो। यो एउटा ठूलो खर्च हो जसले सिधै नाफालाई घटाइदिन्छ। ब्याङ्कको अहिलेको अवस्थालाई यो सूत्रले सजिलै बुझाउँछ। ब्याङ्कले ब्याजबाट आम्दानी त गरिरहेको छ, त्यो स्थिर नै छ, तर खराब कर्जाका लागि छुट्याउनु पर्ने इम्पेयरमेन्ट चार्ज यति ठूलो छ कि त्यसले कमाएको नाफालाई पुरै खाइरहेको छ र अन्त्यमा नाफा एकदमै कम देखिन्छ।
तर हरेक कथामा एउटा मोड आउँछ। यति धेरै नराम्रो खबरको बीचमा ब्याङ्कको कर्जा व्यवस्थापनमा एउटा आशाको किरण पनि देखिएको छ। यो निकै महत्त्वपूर्ण छ।
गत आर्थिक वर्षको अन्त्यसम्ममा हेर्ने हो भने ब्याङ्कको खराब कर्जा अर्थात् नन पर्फर्मिङ लोनको अनुपात 5.29%को उच्च स्तरमा थियो। यो अलि चिन्ताजनक नै हो। तर अब हेर्नुहोस्, पछिल्लो 3 महिनामा के भयो? यो अनुपात घटेर 4.98%मा झरेको छ। अब यो गिरावट सानो देखिन सक्छ, तर यसले एउटा एकदमै महत्त्वपूर्ण सङ्केत दिन्छ। ब्याङ्कले खराब कर्जा उठाउन जुन प्रयास गरिरहेको छ, त्यो सही दिशामा अघि बढिरहेको छ। यो किन यति महत्त्वपूर्ण छ त? किनभने जति कम खराब कर्जा हुन्छ, ब्याङ्कले भविष्यमा त्यति नै कम इम्पेयरमेन्ट चार्ज छुट्याउनुपर्छ। र मैले अघि भने जस्तै कम इम्पेयरमेन्ट चार्जको सिधा अर्थ हो बढी नाफा। यो भविष्यको लागि एउटा सकारात्मक सङ्केत हो।
ल, यी सबै चुनौती र केही सकारात्मक सङ्केतहरूको बीचमा ब्याङ्कको भविष्यको योजना के छ त? अब ब्याङ्कले दीर्घकालीन विकासका लागि कस्ता रणनीतिहरू अपनाएको छ, त्यतातिर लागौं।
यी चुनौतीहरूलाई सामना गर्न ब्याङ्कले मुख्यतया चारवटा क्षेत्रमा ध्यान केन्द्रित गरेको देखिन्छ। पहिलो, डिजिटल रूपान्तरण, मतलब ब्याङ्किङलाई अझै सजिलो र आधुनिक बनाउने। दोस्रो, ज्योति क्यापिटल जस्ता सहायक कम्पनीहरू मार्फत नयाँ सेवाहरू दिने। तेस्रो, साना तथा मझौला उद्योगहरूमा बढी लगानी गर्ने। र चौथो, पूर्वाधार विकास, जस्तै नयाँ कर्पोरेट भवन बनाउने। यी सबैले आम्दानीको स्रोत बढाउने र खर्च घटाउने लक्ष्य राखेका छन्।
त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा एउटा लगानीकर्ताको दृष्टिकोणबाट निष्कर्ष के निकाल्न सकिन्छ त? जोखिम र सम्भावनाको तराजुमा ब्याङ्क अहिले कहाँ उभिएको छ?
यहाँनिर दुईवटा वास्तविकता देखिन्छ। एकातिर तत्कालका जोखिमहरू छन्।
पीई अनुपात 53.11, जुन अलि महँगो मानिन्छ। नाफामा उतार चढाव र सबैभन्दा ठूलो कुरा लाभांश नआउनु। तर अर्कोतिर भविष्यको सम्भावना पनि छ। खराब कर्जा घट्दैछ, विकासको लागि स्पष्ट रणनीति छ र आम्दानीका नयाँ स्रोतहरू खोजिँदैछ। यो भनेको दीर्घकालीन रूपमा लागत घट्ने र नाफा बढ्ने सम्भावना हो।
अन्तमा प्रश्न यही रहन्छ कि ज्योति विकास बैंकको दीर्घकालीन रणनीतिले तत्कालका यी जोखिमहरूलाई जित्न सक्ला? अल्पकालीन अनिश्चितता र दीर्घकालीन सम्भावना बीचको यो द्वन्द्व नै हरेक लगानीकर्ताले गहिरोसँग मनन गर्नुपर्ने मुख्य सवाल हो।